हेलो एन्ड नमस्ते everyone, welcome to my channel. हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म हजुरको लागि डोनटको रेसिपी लिएर आइसकेको छु। सुरुमा मैले यहाँ थोरै मैदा लिएको छु। अब म मैदामा थोरै नुन र चिनी राखेर मिक्स गर्छु। अब चाहिँ मैले यहाँ थोरै मनतातो दुध लिएको छु। दुधमा म अन्डा, इस्ट र मेल्टेड बटर राखेर मजाले घोल्छु र अघि रेडी बनाएको मैदाको पिठोमा राखेर मजाले मिक्स गर्छु। यो यतिको भइसकेपछि चाहिँ हातले नै राम्रो डो बनाउनु पर्छ। अब चाहिँ म हातले डो बनाउँदा युज हुने सफा ठाउँमा यसरी तेल लगाउँछु र अघि बनाएको डोलाई राखेर 4-5 मिनटसम्म मिच्दै सफ्ट डो बनाउँछु। डो रेडी भइसकेपछि डोलाई फुलिन दिनको लागि एउटा भाँडामा थोरै तेल लगाएर 1-2 घन्टाको लागि छोपेर राख्नुपर्छ। यदि हजुरहरूको डो 1-2 घन्टासम्म पनि फुलेर पहिलाको भन्दा डबल साइज भएको छैन भने चाहिँ हजुरहरूले अलिक तातो ठाउँमा 2 घन्टाभन्दा बेसी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ डोलाई साढे एक घन्टा जति राखेँ। मेरो डो चाहिँ एकदमै राम्रोसँग फुलेको छ। अब चाहिँ म यसलाई बाहिर निकालेर थोरै थोरै मैदा छर्किँदै हातले मिलाउँदै बिस्तारै हल्कासँग बेल्दै जान्छु। हामीले डोनटको डो बेल्ने बेलामा चाहिँ अलिक बाक्लो नै बेल्नुपर्छ। अब यत्तिको बेलिसकेपछि चाहिँ यो रेडी भयो। मसँग चाहिँ डोनट कटर छैन, त्यसैले चाहिँ कुकी कटरको सहायताले डोनटको सेपहरू बनाउँदैछु। यदि हजुरसँग पनि छैन भने कुकी कटरले नै काट्न सक्नुहुन्छ, या कुकी कटर पनि छैन भने चाहिँ हजुरहरूले कुनै काट्न मिल्ने धार भएको बोल र बोतलको बिर्कोहरूले पनि काट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ डोनट फ्राई गर्नको लागि तेल तताइसकेको छु र अब चाहिँ म दुईटा दुईटा गरेर डोनटहरू लो टु मिडियम हिटमा फ्राई गर्दै जान्छु। एक साइडमा यत्तिको गोल्डन ब्राउन भएर पाकिसकेपछि अर्को साइडमा पनि पल्टाउँदै फ्राई गर्नुपर्छ। अब चाहिँ म सबै डोनटहरूलाई यसरी नै फ्राई गर्दै जान्छु र एउटा एकदमै ध्यान दिनुपर्ने इम्पोर्टेन्ट कुरा, हामीहरूले डोनट फ्राई गर्ने बेलामा चाहिँ जहिले पनि लो टु मिडियम हिटमा नै फ्राई गर्नुपर्छ। यदि हामीहरूले हाई हिटमा फ्राई गर्यो भने चाहिँ डोनट राम्रोसँग फुल्दैन, भित्र काँचो र बाहिर डढिजान्छ। र मलाई आशा छ हजुरहरूलाई यो रेसिपी भिडियो मन पर्यो होला र युजफुल हुन्छ होला। र मेरो अरू रेसिपी भिडियोहरू अनि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching. See you next video.